सरकारको तर्फबाट प्रधानमन्त्रीजीले निर्वाचनको तयारीको ब्रिफिङ गर्नु, सबै तयारी भइसकेको छ। यसै मङ्सिर महिनाको 10 गतेसम्म सबै राजनैतिक दल जो 125 जति अहिले निर्वाचन आयोगमा दर्ता भएको छ, निर्वाचन प्रयोजनको लागि चुनावमा जान्छौँ भनेर दर्ता गरिदिनुहोस् मङ्सिर 10 सम्म भनेर अपिल गर्नु सबैलाई। र त्यसमा हामीले आफ्नो पार्टीको तर्फबाट भन्दा हामी एकै गते दर्ता गरिसकेका छौँ। प्रधानमन्त्रीले अपिल गर्नै परेन हामीलाई, हामी पहिले तयारी गरेर दर्ता गरिसकेका छौँ, त्यही भन्यौँ। त्यसै गरी शान्ति सुरक्षाको अवस्था, पार्टीहरू, दलहरू, नेताहरू साथसाथै जनताहरू निर्वाचनमा निर्भयतापूर्वक शान्तिपूर्ण रूपले सहभागी हुने वातावरण बनाओस् सरकारले, त्यही हो। र साथसाथै प्रधानमन्त्रीजीले औपचारिक तथा अनौपचारिक अथवा ट्र्याक टूबाट पनि हामी कुरा गर्दैछौँ भन्ने कुरा छ। म यही सञ्चार माध्यम मार्फत फेरि के भन्न चाहन्छु भने अरू कसै कुनै दलको समस्या छैन। कङ्ग्रेस र एमाले जो सरकारमा हुनुहुन्थ्यो सडकबाट फालिनु भयो, उहाँहरूमा अझै अलिअलि गुनासो, अलिअलि हिचकिचाहट, अलिअलि चाहिँ भएको अवस्था छ। उहाँहरूले विश्वास गर्ने, विश्वासको वातावरण बनाए, सरकारले अलिकति चाहिँ वातावरण बनाइदिनु हो भने समस्या म देख्दैन, हाम्रो पार्टीले देख्दैन। र दुवै पार्टीहरू पनि अलिकति जेनजी आन्दोलन पछिको परिस्थितिमा अलिकति आत्मालोचना भएर जनताको बिचमा जानुहोस्।
तपाईँ सुरक्षाप्रति चाहिँ
त्यसो गर्दा कङ्ग्रेस र एमालेलाई पनि समस्या देखिँदैन। कङ्ग्रेस स्वयंले हामी निर्वाचनमा जान्छौँ आज पनि भन्नुभयो, त्यो चाहिँ राम्रो कुरा हो।
तपाईँ चाहिँ सुरक्षाप्रति चाहिँ आश्वस्त
होइन, अझै पुरै वातावरण छैन, तर चाहिँ सुरु सुरुका दिनभन्दा, सुरुका बैठकभन्दा अहिलेसम्म धेरै कुरा सुधार भएको छ। सुरक्षाको स्थिति विगतभन्दा धेरै सुधार भएको छ। बिस्तारै यसलाई अझ सुदृढ भएर जान्छ।